ठुलोमा पनि एकदमै एकदमै बेस्ट त्यहाँनिर चाहिँ सेमिनार भइरहेको थियो, जहाँ कि इन्डोनेसियाबाट क्राउन एम्बासडर आउनु भएको थियो। उहाँको नाम चाहिँ मैले ठ्याक्कै भन्न सकेन। र त्यहाँनिर आउनुहुने एकजना जुन हाम्रो चाहिँ इन्टरनेसनल मार्केटिङ डाइरेक्टर आशिष जेसनी, यो पनि अहिले पछिल्लो पटक आएर चाहिँ उहाँको नाम चाहिँ यो हो भन्ने कुरा थाहा पाएँ, उहाँ पनि आउनु भएको रहेछ। र त्यसपछि त्यो चाहिँ लाइन चौरको चाहिँ डिएक्सनको सेमिनार भइरहँदाखेरि तपाईँको धेरै लिडरहरूले सक्सेस स्टोरीहरू त्यहाँनिर चाहिँ सेयरिङ गरिरहेको थियो। चाहिँ डिएक्सनमा कसरी सफल हुन्छ, डिएक्सनमा हामीले कसरी चाहिँ दुःख गर्नुपर्छ र डिएक्सनमा चाहिँ हामीले कस्तो खालको चाहिँ इन्कमहरू हुन्छ, त्यही विषयमा चाहिँ त्यही वरिपरि रहेर सेयरिङ भइरहेको थियो। त्यो बेलासम्म पनि यो प्रमोद तामाङलाई डिएक्सन बारेमा कुनै मतलबै थिएन कि, किनकि प्रमोद तामाङको जीवनसँग मेल खान गएको थिएन कि त्यो बेलासम्म पनि। र त्यही कार्यक्रममा अन्तिममा आएर चाहिँ तपाईँको चाहिँ उहाँको नाम मलाई प्रष्टसँग थाहा छ, त्यही बेलामा पनि थाहा थियो, अहिले पनि मलाई राम्रोसँग थाहा छ। जब डिएक्सनको प्रोडक्ट नलेजको बारेमा जब उहाँले बोल्न थाल्नुभयो त्यसपछि मैले ध्यान दिएर सुने, किनभने म पहिल्यैदेखि अलिकति स्वास्थ्यसँग चाहिँ म सचेत थिएँ। पहिल्यैदेखि चाहिँ म स्वास्थ्य रहनुपर्छ, स्वास्थ्य भयो भने मात्रै मैले केही गर्न सक्छु भन्ने त्यो चाहिँ पहिल्यैदेखि नै त्यो कन्सेप्ट भएको कारणले उहाँले स्वास्थ्य सम्बन्धी कुरा गरिरहँदाखेरि चाहिँ अलिकति मलाई अलिकति चासो भयो। अनि त्यसपछि उहाँले बोल्दै जाँदाखेरि चाहिँ जब उहाँले स्वास्थ्यसँग रिलेटेड स्वास्थ्य सम्बन्धी कुराहरू गरिरहँदाखेरि चाहिँ मेरो समस्यासँग पनि मेल खान गयो। मेरो समस्या चाहिँ के थियो भने त्यति बेला मेरो एउटा आँखाको समस्या थियो र त्यो आँखाको समस्या सम्बन्धी उहाँले बोल्दै जानुभयो। तपाईँको कानको समस्या छ, टाउको समस्या छ, तपाईँको चाहिँ ग्यास्ट्रिकको समस्या छ, तपाईँको घाँटीको समस्या छ, आदि आदि धेरै चाहिँ समस्याको बारेमा उहाँले चाहिँ सेयरिङ गरिरहँदाखेरि मेरोसँग, मेरो जीवनसँग मेल खाने, मेरो स्वास्थ्यसँग मेल खाने एउटै मात्रै कुरा थियो, त्यो हो आँखा। र तपाईँको आँखाको समस्या छ, तपाईँको आँखा नदेख्ने समस्या छ, तपाईँको चाहिँ आँखामा चाहिँ धेरै समस्याहरू छन् भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले एउटै चिज मात्रै तपाईँले सदुपयोग गर्नुभयो भने तपाईँको आँखाको समस्याको समाधान हुन्छ भनेर उहाँले स्टेजबाट चाहिँ एनाउन्स गर्नुभयो, बोल्नुभयो। अनि त्यसपछि मैले तत्कालै त्यति बेला उहाँले के भन्नुभयो भने कसैले समस्या छ भने हात उठाउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँको नाम छ, उहाँको नाम चाहिँ तपाईँको चाहिँ श्याम गानाजु सर, उहाँको घर चाहिँ धुलीखेल होइन। र मैले हात उठाएर हात उठाइसकेपछि मैले उहाँलाई प्रष्टसँग भने मेरो समस्या भनेको आँखाको छ, यदि तपाईँले मेरो आँखालाई तपाईँले चाहिँ त्यो खालको चाहिँ भनौँ न समस्या समाधान गर्नुहुन्छ भने म जे पनि गर्न तयार छु भनेर मैले त्यति बेला त्यहाँनिर चाहिँ 200-300 जनाको बिचमा नै मैले त्यसरी बोलेँ। बोलिसकेपछि उहाँले सिधै भन्नुभयो, तपाईँ चिन्ता नहुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ सही प्लेटफर्ममा आउनु भएको छ, तपाईँको आँखाको उपचार अब म गर्छु, म नभइकन डिएक्सनको प्रोडक्टले गर्छ भनेर उहाँले स्टेजबाट बोल्नुभयो। त्यसपछि मलाई एकदमै खुसी लाग्यो। त्यसपछि मैले दायाँ बायाँ यो डिएक्सनको बिजनेस, डिएक्सनको यो गर्छु, डिएक्सनमा यसरी लिडर बन्छु, मैले त्यो सोच्दै सोचेन कसरी हुन्छ मेरो आँखाको चाहिँ समस्याको समाधान गर्नु थियो भने। एकातिर त म एउटा असफल व्यक्ति, सबै समाजबाट तिरस्कृत भएको, दाजुभाइबाट तिरस्कृत भएको, आफन्तबाट तिरस्कृत, साथसाथै मेरो आफ्नै भनौँ न मेरो सर्कलको साथीहरूबाट चाहिँ म त्यो खालको चाहिँ अलग्गिएर चाहिँ म एउटा एक्लोपना भएको अवस्थामा र मेरो आँखाको समस्या, त्यसमाथि आँखाको पनि समस्या थपिसकेपछि झनै मलाई चाहिँ भनौँ न संसार नै अन्धकार जस्तो भएको थियो कि भने मैले दायाँ बायाँ केही पनि नसोचिकन अनि त्यसपछि उहाँले अन्तिममा गएर त्यो कार्यक्रम सक्यो र कार्यक्रम सकिसकेपछि उहाँ फुत्त बाहिर निक्लिनु भयो, भनौँ न सबैजना निक्लिने क्रममा थियो। सबैजना निक्लिने क्रममा उहाँ चाहिँ सरासर जानुभयो सबैजनासँग बिदा गरेर। अनि जाने क्रममा चाहिँ उहाँले बिर्सिनु भएछ। अनि त्यसपछि गाडी पार्किङ गर्ने पछाडि थियो, म दौडेर गएँ। मलाई अरू केही पनि मलाई मतलब थिएन, मेरो जस्ट मेरो आँखाको लागि उहाँले गर्छु भन्ने कारणले मेरो आँखाको मात्रै मतलब भएर म दौडेर गएँ उहाँ भाटामा। सर तपाईँले यस्तो भन्नुभएको थियो, खोइ त अनि मलाई गर्नुहोस् न भनेर मैले भनेँ। एकदमै प्रष्टसँग भनिसकेपछि ए सरी सर, मैले तपाईँको बिर्सेछ, म अफकोर्स म तपाईँलाई अहिले तुरुन्तै गर्छु भनेर चाहिँ उहाँले चाहिँ लङ कोट लाउनु भएको थियो। म उहाँले लगाएको ड्रेसदेखि सबै कुरा थाहा छ मलाई। उहाँले चाहिँ स्वेटर टाइपको चाहिँ तपाईँको चाहिँ यति लामो आउने त्यस्तो खालको चाहिँ कोट टाइपको लगाउनु भएको थियो। उहाँले गोजीबाट फुत्त निकाल्नुभयो, यत्रो बट्टामा थियो, सायद त्यो बट्टा चाहिँ तपाईँको सायद यस्तै मसाज ओइलको बट्टा थियो होला सायद, यो खोल थिएन। अनि यस्तै बट्टाबाट चाहिँ निकालेर उहाँले चाहिँ ल तपाईँको आँखामा यो हाल्नुपर्छ, यो हाल्दाखेरि तपाईँलाई आँखा पिरो हुन्छ, तपाईँको आँसुहरू धेरै आउँछ। आँसु आउनु भनेको तपाईँको आँखाको चाहिँ फोहोर चिजलाई बाहिर निकाल्नु हो, यो चाहिँ तपाईँले चाहिँ सहनुपर्छ है सर भनेर भन्नुभयो। मलाई त मेरो आँखाको समस्याको समाधान गर्नु छ, त्यो चिज त मेरो लागि केही पनि होइन, म सहन तयार छु भन्ने मेरो मनमा त्यो भइसकेको थियो। हुन्छ सर भने उहाँले तुरुन्तै इमिडिएटली त्यहाँ नै बसेर उहाँले चाहिँ 3 थोपा मेरो चाहिँ आँखामा हाल्नुभयो, दुइटै आँखामा हाल्यो, तर समस्या चाहिँ मेरो एकपट्टि आँखा थियो त्यो देब्रेपट्टि साइडमा। उहाँले हालिसकेपछि नडराउनुहोस् है सर, तपाईँको एकदमै आँसु आउँछ भन्नुभयो। नभन्दै त्यो हाल्ने बित्तिकै यति आँसु आयो कि होइन सहनै सक्दैन के, एकदमै भनौँ न चिरा चिरा पारेर तपाईँको चाहिँ त्यो चाहिँ खुर्सानीले पोलेको त के हो र, त्यस्तो तालको चाहिँ त्यसरी चाहिँ एकदमै भनौँ न पीडा दिँदो रहेछ। र त्यो पीडाले नै मलाई चाहिँ भनौँ न एउटा भोलि राम्रो बनाउँछ भन्ने कुरो मलाई विश्वास है। त्यो बेलामा चाहिँ मैले यसले मेरो आँखा के हुन्छ हुँदैन त्यतातिर गएन, पूर्ण रूपमा मैले चाहिँ उहाँको भनाइलाई विश्वास गरेँ। हेर्नुहोस् है, तुरुन्तै इमिडिएटली। यहाँनिर म तपाईँलाई अलिकति प्रसङ्ग जोड्न चाहन्छु। अहिलेको अवस्थामा हामी नेपालीहरूको चाहिँ एउटा सोच के छ भनेदेखि कसैले चाहिँ खानेकुराले अथवा कुनै पनि एउटा चाहिँ भनौँ न चाहिँ यो डिएक्सनको होस् चाहे कुनै पनि अर्को आयुर्वेदिक होस्, त्यो विषयमा चाहिँ गएर बोलेर यसले चाहिँ यस्तो हुन्छ है भन्यो भने त्यसको गहिराइमा गएर बुझ्छन्, त्यसले के हुन्छ हुँदैन धेरैजना मान्छेलाई सोध्छन् अनि मात्र त्यसले प्रयोग गर्ने गर्छन्। इभन अहिले डिएक्सन पनि त्यही नै हो। तपाईँ हामीले आरजिजिएलले यो हुन्छ, ब्ल्याक कफीले यो हुन्छ, मोरन्ची जुसले यो हुन्छ भनेर भन्दाखेरि उहाँले धेरैभन्दा धेरै मान्छेसँग सोध्छन् अनि त्यसपछि बल्ल प्रयोग गर्छन् होइन। भने मैले चाहिँ त्यो सोच्दै सोचेन। इभन दीर्घ सर त्यहीँ थियो, दीर्घ सरसँग मैले केही पनि मैले उहाँलाई क्वेसन एन्सर गरेन के सर मैले साँच्चीकै लगाउँ हुन्छ भनेर मैले उहाँलाई सोधेन। दीर्घ सर अहिले यहाँ कार्यक्रममा हुनुहुन्छ, उहाँलाई राम्रोसँग थाहा छ। मैले उहाँलाई केही पनि सोधेन, मात्रै मैले आफूले आफैलाई विश्वास गरेँ। त्यसपछि यो चाहिँ भनौँ न उहाँले भनेको भनाइमा मैले विश्वास गरेँ र त्यो विश्वासले नै मैले चाहिँ त्यो टुथपेस्टले मैले आँखामा हालेँ र हालिसकेपछि त्यो विश्वासले नै आज मेरो यो आँखा देख्न सफल भएको छ। भने तपाईँ र ममा त्यो खालको विश्वास चाहिँ एकदमै भित्र आत्मादेखि नै हुनुपर्छ। र त्यसपछि जब मैले यो आँखामा हालेँ धेरै आँसु झऱ्यो। आँसु झरिसकेपछि तपाईँ ढुक्क हुनुहोस्, मुख धुनु पर्दैन, तपाईँको आँसु पुस्नुहोस्, तपाईँको लास्टमा यो तल तलको पुस्नुहोस्, आँखामा चाहिँ हात नलगाउनु भन्नुभयो, तल तलको आँसु पुसेँ। त्यो लगाइसकेपछि रियाक्सन मलाई त्यति बेला के भयो भने त्यो आँखामा लगाउने बित्तिकै दीर्घ सर, जीवन सर, त्यसपछि अर्को दीर्घ सर वरिपरि बस्यो। हामी सबैजना त्यहाँ बसेर गफ गर्न थाल्यो। गफ गर्न थाल्दाखेरि मलाई उहाँहरूले चाहिँ डिएक्सनको बारेमा चाहिँ धेरै सिस्टमको कुराहरू, त्यसपछि तपाईँको चाहिँ भनौँ न डिएक्सनबाट कसरी सफलता हुने त्यो खालको कुराहरू सेयरिङ गरिराख्दा मलाई त्यो मतलबै थिएन कि त्यति बेला कसरी हुन्छ, मेरो आँखाको मात्रै मतलब थियो। अनि जब त्यो दिन मैले जसो तसो उहाँहरूसँग बसेर कुरा गरेर काटेँ, त्यसपछि चाहिँ श्याम सरको उहाँको नम्बर पनि मैले लिएको थिएँ। अनि उहाँले मलाई एउटा टुथपेस्ट पनि दिनुभएको थियो। मैले त्यो लिएर उहाँले के भन्नुभयो भने मैले पछि फेरि मैले फोन गर्दाखेरि चाहिँ तपाईँले एक हप्तासम्म कन्टिन्यू तपाईँले बिहान दिउँसो बेलुका लगाउनुहोस् र त्यसपछि तपाईँको एक हप्तामा तपाईँको केही रियाक्सन, तपाईँको रिजल्ट आउँछ। तपाईँको यदि त्यस्तो रिजल्ट आएन भने 21 दिनसम्म तपाईँले कन्टिन्यू गर्नुहोस्, तपाईँको एक महिनासम्म कन्टिन्यू गर्नुहोस्, तपाईँको 100% हुन्छ भन्नुभयो उहाँले। लगाउँदै जाँदाखेरि मलाई एक हप्तामा त रिजल्ट आएन र 21 दिन पनि लागेन। 10 देखि 12 दिनमा मेरो आँखा देख्न थाल्यो। त्यसपछि मात्रै बल्ल मैले डिएक्सनको प्रोडक्ट के हो भनेर बल्ल त्यसपछि मैले सोध्न थालेँ, बुझ्न थालेँ कि। हेर्नुहोस् भने यसरी चाहिँ मैले चाहिँ भनौँ न म यसको अन्त्य यो डिएक्सनमा आउनु त्यो चाहिँ अन्त्यसम्म म जान गहिराइमा म जान चाहन्न, मेरो आउनुको रिजन होइन, त्यसरी चाहिँ आएको थिएँ। भने अब हामी जीवनमा सफल हुनको लागि कसरी चाहिँ हामीले चाहिँ कुन कुन विधिलाई चाहिँ हामीले अँगाल्नुपर्छ त, म यो विषयमा जान चाहन्छु। अब डिएक्सनमा आउनुको मेरो कारण चाहिँ मेरो आँखा थियो भने अब डिएक्सनले मलाई कसरी बदलायो त, डिएक्सनले मेरो लाइफमा चाहिँ कस्तो खालको चाहिँ परिवर्तनहरू ल्यायो त भने त्यो म तपाईँहरूलाई सेयरिङ गर्न चाहन्छु। डिएक्सनले नम्बर 1 मलाई एउटा मेहनती बनायो, त्यसपछि मलाई एकदमै धैर्यतावान बनायो, त्यसपछि मलाई एउटा व्यक्तित्व विकासहरू सिकायो मलाई डिएक्सनले। जब तपाईँ हामी डिएक्सनमा मात्रै नभइकन हामी फाल्टु कुनै पनि क्षेत्रमा कुनै पनि हामीले काम गरिरहँदाखेरि, कुनै पनि चाहिँ भनौँ न ठाउँमा जाँदाखेरि तपाईँ हामी यति सफल हुनु छ भने पहिला सुरुमा तपाईँ आफैमा चाहिँ त्यो खालको परिवर्तन गराउन आवश्यकता रहेछ भन्ने कुरा मलाई सिकायो डिएक्सनले। र सबभन्दा पहिला मलाई डिएक्सनले चाहिँ एउटा अनुशासन सिकायो। त्यो अनुशासन हो ध्यानपूर्वक कोही कसैले आफूभन्दा एकदमै भनौँ न बुझ्ने व्यक्तिले केही कुरा बोलिरहेको छ भने ध्यानपूर्वक सुन्नुहोस्, सुन्न सक्ने त्यो खालको मलाई क्षमता दिलायो डिएक्सनले, र मैले ध्यान दिएर सुन्थेँ। र त्यसपछि मलाई एउटा त्यो खालको अनुशासन बनाइसकेपछि त्यो अनुशासनबाट मैले धेरै ज्ञानहरू लिएँ, किनभनेदेखि धेरै लिडरहरूको मैले कुरा सुन्न सक्ने मसँग क्षमता भयो। त्यो लिडरहरूको चाहिँ सेयरिङहरू मैले सुनिरहँदाखेरि त्यो कुरालाई मैले मेरो आफ्नो जीवनमा मैले चाहिँ सदुपयोग गरेँ। त्यसपछि मैले मेरो आफ्नो व्यक्तित्व विकासतिर मैले चाहिँ गरेँ। त्यो व्यक्तित्व विकास भनेको कस्तो हो भने तपाईँ हिजोको दिनमा साथीहरूसँग कसरी बोल्थ्यो त्यो बोल्ने तरिकालाई मैले बदलेँ। म डिएक्सनमा आउनुभन्दा अगाडि म कसरी चाहिँ मेरो आफ्नो पर्सनालिटी कसरी चाहिँ मैले चाहिँ भनौँ न गर्थेँ होइन, त्यसरी म हिँड्थेँ। त्यो पर्सनालिटीलाई मैले बिल्कुलै परिवर्तन गराएँ। र त्यसपछि म कहाँ जानुपर्छ र जहाँ म गइरहेको छु त्यहाँ गइसकेपछि मैले के विषयमा बोल्ने र कति बोल्ने त्यसको चाहिँ एउटा मलाई त्यो खालको चाहिँ अनुशासनहरू पनि सिकायो। र त्यो चिजलाई मैले गर्दै जाँदाखेरि मैले डिएक्सनबाट धेरै राम्रो रिजल्टहरू पाएँ। नम्बर 1 रिजल्ट भनेको मेरो व्यक्तित्व विकास हुने बित्तिकै मलाई सबैजनाले बोल्ने तरिका अलिकति मसँग चाहिँ भनौँ न बस्ने तरिकाहरू अलिकति परिवर्तन भएको मैले पाएँ। र पाइसकेपछि मैले के सोचेँ भनेदेखि ओ डिएक्सन चाहिँ साँच्चीकै मेरो जिन्दगीको लागि चाहिँ मेल खाने बिजनेस रहेछ, मेल खाने चाहिँ काम रहेछ। डिएक्सन चाहिँ साँच्चीकै डिएक्सनले मलाई भोलिको दिनमा चाहिँ सफलता बनाउने रहेछ भन्ने कुरा फेरि पनि मलाई एउटा ऊर्जा थप्यो। र ऊर्जा थपिसकेपछि मैले डिएक्सन सम्बन्धीको धेरै ज्ञानहरू लिने कोसिस गरेँ। र त्यो ज्ञानहरू लिने कोसिस गर्ने क्रममा सुरुमा यहाँनिर आजको यो जुम मिटिङमा धेरै स्ट्यान्डर्ड लेभलको सर मिस म्याडमहरू पनि हुनुहुन्छ होला। त्यस्तै गरेर चाहिँ भनौँ न लो स्ट्यान्डर्डको पनि सर मिस म्याडमहरू हुनुहुन्छ होला। तर यति चाहिँ तपाईँहरूले कन्फर्म गर्नुहोस् कि यदि तपाईँको जीवन बदल्नु छ भने एकैचोटि त्यो खालको चाहिँ स्ट्यान्डर्डहरू नखोज्नु होला। मेरो आग्रह, मेरो अनुरोध है। किनभनेदेखि मैले यो किन पहिला नै तपाईँलाई यो भनिरहेको छु भने मैले डिएक्सनमा चाहिँ मैले सुरुवात गर्ने बेलामा हेर्नुहोस्, यो सुरुवात गर्ने बेलामा मैले त्यो भन्नुभन्दा अगाडि सानो एउटा कुरा यहाँ प्रसङ्गमा जोड्न चाहन्छु। प्राय जस्तो सबैजना डिएक्सनमा आइसकेपछि डिएक्सनको अफिस कहाँ छ भनेर सोध्छन्। यो तपाईँ हामी सबैजनालाई आउने क्वेसन हो होइन। त्यो क्वेसन सोध्नु भनेको नै मलाई लाग्छ चाहिँ जीवन परिवर्तन गर्नलाई अलिकति टाइम लाग्छ, मलाई 100% विश्वास छ। त्यस कारणले मैले यो भनिरहेको छु भने मैले चाहिँ डिएक्सनको अफिस कहाँ छ भनेर मैले सोध्दै सोधेन। दीर्घ सर यहीँ हुनुहुन्छ, तपाईँले लास्टमा सोध्न सक्नुहुन्छ। मैले सोधेन डिएक्सनको अफिस कहाँ छ भनेर, कस्तो छ, मैले त्यो स्ट्यान्डर्ड पनि खोजेन। डिएक्सनको अफिस लिगल हो इलिगल हो मैले त्यो पनि सोधेन। मलाई त बस यति मात्रै थियो कि कसरी हुन्छ डिएक्सनको चाहिँ ज्ञानहरू लिनु थियो, डिएक्सन सम्बन्धीको कुराहरू मलाई सिक्नु थियो। त्यस कारणले मैले त्यो स्ट्यान्डर्ड पनि खोजेन, लो पनि खोजेन, जस्तो छ जे छ म त्यसैमा चाहिँ म एकदमै समर्पित हुन चाहन्थेँ। त्यो क्रममा मैले डिएक्सनको चाहिँ जुन चाहिँ ज्ञान लिने क्रममा कोटेश्वरको 3 गुनेमा एउटा सानो कोठा थियो। इभन अहिलेको मेरो यो चाहिँ भनौँ न चाहिँ यो अहिलेको मेरो रुम छ, मेरो आफ्नो पर्सनल रुम छ। मैले यहाँनिर चाहिँ मेरो जति पनि मेरो टिम हुनुहुन्छ, मेरो टिमभन्दा बाहिरको लभ लाइन छ, चाहिँ भनौँ न साइड लाइन छ, सबैजनालाई यदि मेरो नजिकमा हुनुहुन्छ भने उहाँहरूलाई बोलाउँछु। मेरो रुममा पनि मैले क्लास दिने गर्छु। अहिले मैले जति सिकेको छ त्यति, मैले धेरै सिकेको छ धेरै सिकाउँछु भन्न खोजेको होइन कि मैले जति सिकेको छ त्यो म ज्ञान बाँड्छु, किनभने डिएक्सनले त्यही संस्कार मलाई सिकाएको कारणले। भने त्यो बेलामा यो रुम जत्रो पनि थिएन, सानो रुम थियो। त्यो रुममा जाँदाखेरि मलाई एकदमै गर्व फिल हुन्थ्यो, ओहो म आज यो सानो रुमबाट म भोलिको दिनमा चाहिँ विशाल तरिकाले चाहिँ म भनौँ न सफलता पाउनेछ भन्ने मैले त्यहाँनिर फिल गरेँ फेरि। र त्यो सानो रुमबाट दीर्घ सरले यति मेहनत गरेर सिकाउनुहुन्थ्यो कि त्यो सिकाइ र त्यो भोगाइ मेरो जीवनमा अत्यन्तै एकदमै भनौँ न मलाई छुयो। उहाँले राम्रोसँग सिकाउनुहुन्थ्यो, बुझ्ने तरिकाले सिकाउनुहुन्थ्यो। त्यो सानो कोठामा कतिपय साथीहरूलाई मैले त्यहाँनिर इन्भाइट गर्दाखेरि ए यस्तो जाबो पनि अफिस, यस्तो पनि अफिस हुन्छ, कतिपय साथीहरूले भन्थ्यो। त्यति बेला म कहिले पनि निराशा भएन। मेरो साथीले यस्तो भन्यो, म त कस्तो ठाउँमा छु भनेर सोच आउँछ नि होइन, तर मलाई त्यो सोच आएन। यदि त्यो साथीले चाहिँ त्यो खालको चाहिँ भनौँ न यो सानो चाहिँ अफिस रहेछ, यस्तो रहेछ भनेर जान्छ भने जाओस् होस्, त्यो फिल भयो मलाई। तर मैले एउटा फिल चाहिँ के सोचेँ भने म उहाँलाई पक्का पनि म उहाँलाई कन्भिन्स गर्नेछु, पक्का पनि उहाँलाई यो विषयमा म सम्झाउने नै छु भनेर त्यो एउटा हौसला फेरि मैले थपेँ। र त्यसरी चाहिँ मैले त्यो सानो कोठाबाट सिकेको जुन डिएक्सनको ज्ञान आज मसँग भनौँ न धेरै थोरै मैले चाहिँ लिएको छु होइन। र त्यो ज्ञानलाई मैले त्यो सानो कोठाबाट सिकेको ज्ञानलाई मेरो पहिलो र मैले चाहिँ डिएक्सनमा चाहिँ मैले सुरुवात गरेको, मैले चाहिँ त्यहाँबाट लिएको ज्ञानलाई बाँडेको मेरो पहिलो चाहिँ अन्तर्राष्ट्रिय देश भनौँ न होइन, त्यो देशमध्येमा हङकङ हो। हङकङबाट मैले सुरु गर्ने क्रममा पहिलोचोटि चाहिँ हङकङमा मैले नै चिन्ने, एकदमै पहिल्यैदेखि मैले चिन्ने र मलाई धेरै सपोर्ट पनि गर्नुभएको थियो, त्यो उहाँ दाईलाई मैले सेयरिङ गरेँ। र सेयरिङ गर्ने क्रममा उहाँलाई मैले के भने भने मैले उहाँलाई डिएक्सनमा मैले उहाँलाई इन्भल्भ गराएन, हेर्नुहोस् है, इन्भल्भ गराएन। मैले बस उहाँलाई के भने भने प्लिज दाई, म त धेरै ठाउँबाट म त असफल भएर चाहिँ अगाडि भनौँ असफल भएको मान्छे, म तपाईँको एकदमै नजिकको भाइ होइन, म त धेरै ठाउँमा असफल भएको छु, फेरि पनि म तपाईँलाई यो प्लेटफर्ममा चाहिँ यस्तो गर्नुहोस् भनेर म तपाईँलाई भनेर फेरि पनि म एउटा तपाईँको नजरबाट असफल भाइको नाममा म त्यो गनिन चाहन्न, तर तपाईँलाई म एउटा सानो रिक्वेस्ट गर्छु, तपाईँलाई म मेरो चाहिँ डिस्ट्रिब्युटर आइडी अहिले भनौँ न, अहिले त्यो बेलासम्म मलाई डिस्ट्रिब्युटर भन्न पनि आउँदैन थियो। मैले त्यति बेला मैले भने मसँग एउटा चाहिँ यो अफिसको एउटा कफी किन्ने एउटा मसँग चाहिँ आइडी छ, म तपाईँलाई त्यो आइडी दिन्छु, हङकङको फल्ना ठाउँमा चाहिँ यसको अफिस रहेछ, प्लिज दाइ तपाईँ त्यहाँ गएर चाहिँ एउटा कफी किन्नुहोस् न दाइ, कस्तो हुँदो रहेछ एकचोटि टेस्ट गर्नुहोस् न भनेर मैले हटली रिक्वेस्ट गरेँ। र उहाँलाई मैले रिक्वेस्ट गरेको 2 घन्टामा नै उहाँ चाहिँ हङकङको त्यो अफिसमा गयो र अफिसमा गएर उहाँले चाहिँ कफी किन्नुभयो, मलाई भिडियो कल गरेर देखाउनु भयो, लिएँ भाइ भनेर भन्नुभयो, मलाई बिल पठाउनु भयो, उहाँले खाना सुरु गर्नुभयो। खाना सुरु गरिसकेपछि उहाँले मलाई के भन्नुभयो भने ओहो भाइ यो त धेरै राम्रो रहेछ भनेर उहाँले मलाई भनिसकेपछि अनि मैले उहाँलाई बिस्तारै त्यसपछि दीर्घ सरले सिकाएको कुरो मैले उहाँलाई भनेँ, ल दाइ तपाईँ यति डिएक्सनमा तपाईँ चाहिँ यो राम्रो लाग्छ भने तपाईँको चाहिँ पासपोर्ट पठाउनुहोस्, तपाईँको अथवा नागरिकता पठाउनुहोस् भन्दाखेरि चाहिँ उहाँको चाहिँ हङकङको पासपोर्ट रहेछ, उहाँको पासपोर्ट र भाउजूको पासपोर्ट पठाउनु भयो। त्यसपछि मैले जोइन गराएँ। मेरो पहिलो सुरुवात मैले त्यसरी हङकङबाट सुरुवात गर्ने क्रममा त्यसरी गर्दै गर्दै जाँदा क्रममा त्यस्तै भनौँ न 2-4 महिना पछाडि मेरो प्रतिमा दिदीसँग मेरो चाहिँ भनौँ न फेसबुकबाट साथी भयो। उहाँलाई मैले प्रत्यक्ष रूपमा देखेको थिएन होइन, अप्रत्यक्ष रूपमा मैले उहाँलाई डिएक्सन सम्बन्धीको कुराहरू मैले सुनाएँ। सुनाउने क्रममा यहाँनिर चाहिँ एउटा रिजल्ट, यहाँनिर रिजल्ट देख्छ के डिएक्सनले हामीलाई सफल बनाउँछ कि बनाउँदैन भन्ने कुरा। कसरी त भन्दाखेरि डिएक्सनले जुन खालको मलाई ज्ञान दिएको थियो त्यो ज्ञानलाई मैले पूर्ण रूपमा मैले चाहिँ मेरो आत्माबाट मैले लिएर त्यो ज्ञानलाई मैले चाहिँ प्रतिमा दिदीलाई मैले सुनाएँ। प्रतिमा दिदीलाई सुनाउने क्रममा जुन कि दीर्घ सरले त्यति बेला भनेको थियो कि मान्छेलाई के समस्या छ त्यो समस्यासँग मात्रै तपाईँ रिलेटेड भएर बोल्नुभयो भने तपाईँ डिएक्सनमा सफल हुन्छ, अन्यथा तपाईँले सफलता प्राप्त गर्न सक्दैन भनेर भन्नुभएको थियो। त्यो चाहिँ के त भन्दाखेरि चाहिँ यदि कोही व्यक्तिले तपाईँलाई पैसाको बारेमा तपाईँसँग कुरा गर्छ भने डिएक्सनको बिजनेस प्लान देखाउनुहोस्। यदि स्वास्थ्यको समस्या छ भने स्वास्थ्य सम्बन्धी मात्रै बोल्नुहोस्। तपाईँले त्यहाँनिर पैसाको कुरा बोल्नुभयो भने तपाईँले त्यहाँनिर चाहिँ उहाँलाई कुनै पनि अवस्थामा तपाईँले चाहिँ तपाईँको टिममा राख्न सक्नुहुन्न भनेर मलाई उहाँले जुन खालको क्लास दिएको थियो त्यही अनुरूपमा मैले उहाँलाई बोलेँ। उहाँसँग बोल्ने क्रममा उहाँसँग हङकङमा बस्ने मान्छेलाई त पैसाको त खाँचो हुने कुरो त भएन, तर त्यो भन्ने बित्तिकै मैले चाहिँ त्यो त्यस्तो किसिमले बोलेको होइन कि हङकङमा बसोस् या तपाईँको अमेरिका बसोस्, काम त गर्नु नै पर्छ पैसा कमाउनको लागि, पैसा आउनको लागि। धेरै थोरै अब हङकङमा बस्ने मान्छेले अलिकति धेरै कमाउला अथवा नेपालमा बस्ने मान्छेले थोरै कमाउला, त्यो मात्रै त्यति मात्रै फरक हो। तर संसारको जुनसुकै कुनामा बसे पनि हामीले काम गर्नु नै पर्छ।
भने उहाँसँग मैले कुरा गर्दै जाँदाखेरि उहाँको समस्या स्वास्थ्य थियो र स्वास्थ्यसँग सम्बन्धीको कुरा उहाँसँग गरिसकेपछि मैले स्वास्थ्यको बारेमा धेरै कुराहरू मैले उहाँसँग गर्दै जाने क्रममा धेरै पटक उहाँले मलाई रिजेक्ट गर्नुभयो, तर पनि मैले हारेन, किनकि त्यो हारभित्र नै मेरो जित छ भन्ने कुरा मेरो आत्माले भनिसकेको थियो, मेरो आत्मविश्वास थियो। त्यसपछि मैले उहाँलाई त्यसरी चाहिँ मैले 2-4 दिन 4 दिन लगभग एक हप्ता जति मैले उहाँलाई चाहिँ सेयरिङ गरिसकेपछि उहाँ मान्न तयार हुनुभयो। त्यसपछि उहाँले पासपोर्ट बनाउनु भयो, मैले जोइन गरेँ। त्यसपछि उहाँले खाना सुरु गर्नुभयो होइन। स्टिल आजसम्म खाइरहँदाखेरि डिएक्सनको एउटा जिम्मेवारी लेभलमा उहाँ पनि पुग्नु भएको छ। अब आउने दिनमा अझ योभन्दा माथिल्लो जिम्मेवारी लेभलमा पनि पुग्दै हुनुहुन्छ, किनकि यो डिएक्सनको सिस्टमको कारणले गर्दाखेरि। भने जीवनलाई परिवर्तन गर्ने क्रममा हामीले धेरैभन्दा धेरै ज्ञान लिन आवश्यक छ र लिएको ज्ञानलाई हामीले सही तरिकाले हामीले चाहिँ ज्ञान बाँड्न सक्नु नै जीवनको एउटा पहिलो सफलता हो। त्यसकारणले जीवनमा हामी किन सफल भएन त र किन सफल हुन सकेन त, म यहाँनिर पनि एउटा प्रश्न गर्न चाहन्छु। जीवनमा हामी सफल भएन भने निराशा हुने मान्छे हामीले बिरालै एकदमै धेरै देख्छौँ, धेरै देख्छौँ। हामी सफल भएन भनेर हामीले के गर्छौँ त? नाम बदल्छौँ, हामीले कपडा बदल्छौँ होइन, खाना बदल्छौँ, हामीले चाहिँ भनौँ न तपाईँको चाहिँ देशै बदल्छौँ के। हामीले किन देश बदल्छौँ त भन्दाखेरि नेपालमा बसिरहँदाखेरि हामीले चाहेको जति इन्कम गरेन भने हामी अलिकति हाई लेभल परिवारबाट हुनुहुन्छ भने हामी युरोपियन कन्ट्री, अमेरिका होइन, अफ्रिका महादेशहरूमा हामी त्यो देशहरूमा जान्छौँ। अलिकति हाई लेभलको परिवारको छ भने हामी सफल भएन भने 100% हामी त्यो देशहरूमा हामी जान्छौँ। र अर्को हामी चाहिँ मेरो लेभलको परिवार अथवा एकदमै भनौँ न हामी चाहिँ भनौँ न बिहान बेलुका खानालाई मात्रै हामी चाहिँ एकदमै त्यो खालको चाहिँ परिवारमा छ भने हामी गल्फ कन्ट्रीमा जान्छौँ सफल भएन भनेर। तर म आज तपाईँहरूलाई भन्छु कि यदि तपाईँहरू सफल भएन भनेर त्यो देशमा त्याग्नुभन्दा सफल भएन त तपाईँ भित्र खोज्नुहोस्, के के कारणले सफल भएन त त्यो चिजलाई तपाईँले खोज्नुहोस्। किनकि मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ किन त भन्दाखेरि मैले त्यो कुराहरू मैले खोजेको हो। म पनि त गल्फ कन्ट्रीमा जान सक्थेँ नि त होइन। म असफल भएको थियो, परिवारबाट अलग भएको थियो, मेरो परिवारहरूले पनि भनेको थियो कतारमा जाऊ, साउदीमा जाऊ, ड्राइभिङ गर्ने पेसा छ, ड्राइभिङ भिसामा जाऊ, अथवा चाहिँ दुबईमा गएर ट्याक्सी चलाऊ, यस्तो यस्तो खालको सल्लाहहरू आएको थियो। तर मैले त्यति बेला मैले त्यो निर्णयलाई मैले स्वीकारेन। किनभनेदेखि अरूको अन्डरमा बसेर काम गर्यो भने केही वर्ष, केही महिना, केही दिन मात्रै हामीले त्यो त्यहाँबाट पाएको आर्थिकले हामीले त्यो खालको चाहिँ उपभोगहरू गर्न पाउँछ। जब हामी कतारबाट, दुबईबाट, साउदीबाट, कुनै पनि देशबाट फर्केर आइसकेपछि गर्ने के त? फेरि पनि त्यही त हो होइन। हामीले के काम गर्ने त होइन, फेरि पनि त्यही हो, बेरोजगारी नै हुनुपर्छ। मैले चाहिँ त्यो कन्सेप्ट बनाएर नो भनेर मैले त्यो सबै कुरालाई मैले रिजेक्ट गरेँ र आफ्नै तरिकाले खोज्दै जानेखेरि चाहिँ मैले आफूभित्रको मैले चाहिँ त्यो खालको चाहिँ मैले चाहिँ भनौँ न म मेरो कमजोरीहरूलाई मैले खोज्ने क्रममा मैले चाहिँ कपडालाई होइन कि म भित्रको चाहिँ कमजोरीहरूलाई बदल्ने कोसिस गरेँ। म भित्रको कमजोरीहरू के त भन्दाखेरि हिजो मैले के बोल्दाखेरि म असफल भयो, मैले हिजोको दिनमा मैले के काम गर्दाखेरि म असफल भएँ, त्यो कामलाई बदल्यो, त्यो म भित्रको कमजोरीलाई मैले बदलाएँ। र त्यो कमजोरी, त्यो म भित्रको चाहिँ त्यो खालको चाहिँ सबै कुरालाई बदलाइसकिसकेपछि मैले मेरो लक्ष्य चाहिँ मैले कहिले पनि बदलाएन। त्यो लक्ष्यसम्म पुग्नको लागि मैले कहिले पनि बदलाएन। त्यो लक्ष्यमा, त्यो सफलताको लक्ष्यमा म 100% पुग्छु भनेर त्यो लक्ष्यलाई मैले कहिले पनि परिवर्तन गराएन। र त्यो लक्ष्यसम्म पुग्नको लागि
हजुर सर, एक्सक्युज मी सर,
हजुर।
हेलो।